पहिरो गएछ। राम्रोसँग हजुरलाई म गाली गर्नेवाला छु, अनि त्यसपछि चाहिँ त्यही हो ल।
सो यहाँ यस्तो धुवाँ उडेछ नि, यहाँ मलाई सास फेर्न गाह्रो भइसक्यो, लाइट आएन फेरि। धुवाँ हेर्नु भएको छ, यो पुरै धुवाँ हो। यो बुढी यहाँ यसरी कसरी बस्न सक्नुहुन्छ यार? यहाँ मलाई अब यो सास फेर्न गाह्रो भइसक्यो, सास फेर्न गाह्रो भयो यार, अक्सिजनको कमी भएछ यहाँ। कसरी बस्नुहुन्छ यस्तोमा हजुर? सास फेर्न गाह्रो भएको छैन?
जाडो त भएको छैन।
हो, पानी पर्यो?
होइन, मलाई जाडो भएको छैन।
ए, जाडो होइन क्या, गाह्रो सास फेर्न।
ए, गाह्रो त कहाँ के गर्नु नि।
यहाँ अचार बनाउन लाउनु भएको छ आमाले, भात पाक्दैछ त्यहाँ।
कति दुःख भएको छ।
किन?
हो त यो धुवामा राखिदिन गर्न कि।
अनि हल्लाई बुटोल हिँड्नु भनेको किन नहिँडेको त?
नसके।
जान्छ।
हो। पछि कमाउँछु भने के?
पछि कमाउँछु अरे।
हुन्छ, हुन्छ।
कमाएर हल्लाई एउटा नयाँ सुन ल्याइदिने अरे।
हो त, एउटा सिक्री पठाइदिए है, छै छैन कमाइ। हो त, सिक्री पठाइदियो के अब। ए, अन्त अनि ऊ क्या, अब फेरि अब मर्ने बेलामा फेरि तिमीहरूले लाइन त हो नि, यहाँ दाजुभाइले बाँध्न पर्दैन होइन? हुन्छ। ल, ल, ल।
आमा, के छ? के छ हालखबर? सुन्निया छ कि नै कानले?
किन नसुनी, सुनेछु।
हो र, यो कानमा धेरै भारी भएर हो क्या, अलि नसुनेको? हँ? किन यस्तो? कानको भार अलिक कम गर्नु पर्यो। हँ? कानको भार कम गर्ने कि नै? के लाग्छ हजुरलाई? अनि के छ हालखबर? बोल्नुहोस्।
यो के हो बा?
बोल, यो त पोड्का हो।
अब बाआमालाई के भन्नु छ, छोराहरूलाई के भन्नु छ ल भनिदिनु त दसैँमा।
अब के भन्ने हो, छोराहरू सन्चो बिसन्चो त्यसो नपऱ्यो कि, आऊ भनेर आउँदो आएन कि। म त बोल्दा दाँत छैन, नराम्रो हुन्छ।
दाँत त कसैले हेर्दैन के बुढी मान्छेको। अब के भन्न मन लाग्छ तिनीहरूलाई, यसो दुई चार गाली सुनाइदिनु त।
किन गाली सुनाउने, किन गाली गर्ने छोराहरूलाई?
अझै?
म त गरेका छन्, खाएका छन्, पर्दैन सुनाउनु। गाली, छोराहरूलाई गाली सुनाउनु हुन्छ?
यता के गर्नु भएको छ जबरजस्ती बुढो नङलाई? यो जति काटे नि हुन्न होला, हैँसाले काट्न पर्छ। बालाई अब हामीले हेन्सी बनाउँदैछौँ, होइन बा? आज बालाई हेन्सी बनाएर यसो घुमाउन लानु पर्यो। अनि कुरा त्यस्तै भएछ, होइन? कुरा त्यस्तै भएछ।
भएछ।
के के भएछ?
केही पनि भएको छैन।
हो र?
गऱ्यो भने खान, हामी पनि अलिअलि डुलाउँदा डुलिएछ कि के गर्ने हो?
अब बुटोल आएर टक्क एरोप्लेन चढाउनु पर्यो उसलाई। हुन्छ? चढ्ने हो कि नै? होइन, एरोप्लेनमा वाक्न आउँदैन कि, होइन र?
ए, त्यो अट्याकमा?
अट्याक? के त अट्याक?
त्यो अट्याकमा वालिङबाट आएछन् हाम्रो बहिनीहरू र वालिङबाट फेरि त्यो घर आएछन् कि हाम्रो माइत।
को?
हाम्रो बहिनीका तिनटिया छोरी नातिनी आफू।
हवाईजहाज भनेको के? हवाईजहाज चढ्ने होइन?
चढ्नु पर्ला।
छोराहरूलाई ल मलाई चढाइदिया भन्नु त, पालै पाली सबैले चढाइदिन्छन्।
क्या छन् क्या छन्, कसैको पैसा छैन भन्नु। मैले पोहोर जाँदा यो दुखिया छ मेरो, यो दुखिया छ, यो दुखिया छ भनेको त टेर्दै टेर्दै टेरेन।
ए हवाईजहाजमा जाँदा हो क्या? छोराहरू मात्या रहेछन् के?
टेर्दै यो दुखिया छ मेरो, यो बनाउनु परेको छ, यो खुट्टो यो ढाड दुखिया छ।
ए हजुरका पनि होइन खुट्टा सुट्टा नङ काट्ने?
मेरो त उठो धुवा राम्रै छन्, मेरो त काट्न पर्दैन, छोटै छ नि।
ए हजुरका राम्रा छन्, चिटिक्क परेर बसेको हजुर।
होइन यो काला गिगा छैन।
हजुर यस्तै तरुनी भएर बस्ने बालाई त्यस्तो बिजोग बनाइदिने किन हो?
म के को तरुनी छ, बुढो दाँत एउटा छैन, यस्तो भयो।
आफूले राम्रो राम्रो कपडा लाउने बालाई ऊ त्यस्तो बिजोग हट हट लेग देखाउनु भएको छ।
ला कसी जोर्छन् पोहोर उसले कान्छाले ल्याइदिएको दुइटा, त्यसले ल्याइदिएको छ दुइटा, त्यो फेरि फेरि लाउँदै यहीँ धुँदै यो गर्दै गरेको छु। अर्को टक्रिया पनि लाउनु हुन्न, त्यसै हिँड्ने हो। त्यो कहाँ त्यस्तै मैल।
हजुर दसैँ आज, दसैँको शुभकामना भनिदिनु सबैलाई, भनिदिनु।
दसैँ शुभकामना।
बाल त आज दुई चारजना बुढी पट्याउनुहुन्छ।
यसो अर्को लुगा, अर्को बुरुस लगाएर खिच्नुपर्छ है फोटो। अर्को बुरुस लगाएर
अर्को बुरुस, ए यो त राम्रो टिलिक्कै टल्कियो के।
यो झालेमाले
के छ बा, कस्तो लाग्छ दसैँमा?
राम्रो लाग्छ।
कस्तो त राम्रो भनेको?
टिका भए त गइहाल्थेँ, टिका नभएपछि आउँथेँ।
टिका नभएर नआउने भन्ने कहाँ हुन्छ र त्यस्तो?
अब।
के छ? ल ल सन्तोष दाइ, नेता नेता अरू भन्नु थाहा नै नभएदेखि।
बाबु के छ हाल खबर? कहिले आएको? युट्युबमा उ बनाएको खान्छ।
के छ हालखबर?
आउँथेँ नि म त यार।
ल हेलो नमस्ते भनिदिनु त हाम्रो दाइ आउनुभयो।
हेलो नमस्ते हजुर सबैलाई नमस्कार,
गाइजहरू भन्नु
अँ
ह्याप्पी दसैँ। बुवा सन्चै हुन्छ खै? बुवा नमस्ते।
अनि के छ त?
बाबु ठिक छ। तिमी नेता होइन बाबु, यस्तो गाउँघरमा हामी खेती किसानी गर्ने
नेतागिरी गरेर हिँड्यो।
पानी लाउनु।
मान्छे होइन।
खै त आमा खै?
यसो गफ दिनु त यहाँ सर र ल के के भन्नु?
के गर्नु होइन, हाम्रो अनिस बाबु एकदम सध्य छ है, प्रगति गरिरहेको छ बाबु, राम्रो गर है,
आमा कता?
हजुर हजुर।
पढ्न पऱ्यो सबैभन्दा राम्रो कुरो चाहिँ, ठुलो कुरो चाहिँ पढ्न पऱ्यो राम्रोसँग, अनि अरू कुरा त हुँदै जान्छ है।
अँ अँ
दाजुभाइलाई चाहिँ माया गर्नुपर्छ। यसरी चाहिँ होइन, यसरी चाहिँ गाउँघरमा चाहिँ आइरहने, सबैलाई चाहिँ माया गर्ने गरेपछि गाउँघरको पनि माया लाग्छ है।
ए अझै। अनि मूर्तिको बारेमा के भन्न छ हजुरलाई?
मूर्ति त एकदम चाहिँ असल मान्छे हो है। मूर्ति चाहिँ, मूर्तिभन्दा पनि सागर, हाम्रो सागर बाबु सागर एकदम असल मान्छे छ।
बाबु बाबु।
तिनको चाहिँ कपाल दारीबाटै चाहिँ देख्न सकिन्छ हामी, सभ्यता देखिन्छ।
यिनको सभ्यता देखिन्छ होइन, संस्कृति झल्किन्छ।
हेर चाहिँ बुढो भएको चाहिँ बाला चाहिँ कति माया गर्छ है घर आएको बेला।
मस्त दारी खौरी दिइरहेछ।
बालाई फ्रेन्च कट राखिदिनु पऱ्यो क्या।
के होला सल्लु भाइ बनाइदिने बाला आज।
ए के टोक्ला दुख्दैन त्यसलाई त्यस्तो गर्दा?
छोप्ने जस्तो रे।
अब
छोड्दैन दुख्यो होला।
ए
तिमीहरूको कुकुर छ कि गयो कतै?
छ।
अहिले हाम्रो भिडियो हेर्नु भएको छ कि नै?
हजुर म हेरिसकेँ, तिमी लाइसेन्स बनाएर आएको थियौ नि त्यति बेलाको म सबै चाहिँ भिडियो हेरेको छु,
अहिले हाम्रो भिडियो हेर्नु भएको छ? त्यही बेलाको मात्रै
त्यही बेलाको पनि हेरेँ। अनि तिम्रो चाहिँ कुन दिदी अरे केजिएफको 2 च्याप्टर 2 हो के तिम्रो नपत्याउने भन्ने पनि हेरेँ।
म दिदी। हो सही हो सही हो, ठिक छ।
अनि अरू हेर्छु म धेरै चाहिँ।
ल रमाइलो लाग्यो है त। को जस्तो देखिनु भयो बा?
बा अनमोल केसी जस्तो।
यति छोडिदिनु न, यति छोडिदिनु के खै अब यतिकै छोड्नु त। ल रोक्नु रोक्नु,
लफडाबाजी नगर्न।
नगर्न बुढो मान्छेलाई त्यस्तो गर्नु।
हेन्सी देखिनुहुन्छ नि। ओ my God, यो
मैले फ्याँक्छिन् फेरि।
त्यो गर्नु।
गर्नु न, यस्तो गर्नु के ए। ल अब गफ लाउनु, के छ हालखबर, के छ?
केही पनि छैन, के भने दाँत।
त्यही गर्नुहुन्छ क्या आमा?
अरे बा हजुरको दाँत हालिदिनु पऱ्यो कि सुनका दाँत हालिदिनु पऱ्यो आमालाई? हालिदिने हो र? अब यता पनि सुन, उता पनि सुन, यहाँ पनि सुन, बाफ्रे हल्लाई त किडन्याप गर्ने भयो।
दाँत भए पो हुन्छ।
अनि के भन्न मन लाग्यो यहाँ यस्तो राम्री भएर आउनु भने हजुर त टटक्क परेर। दसैँ मनाउनु पाइएन के रे?
पाइएन।
किन पाइएन छ?
गुद्रुकी के एउटा केटी।
जोक भएछ कि आमाले टिका लगाएर पैसा दिनुहुन्थ्यो हामीलाई, अब दिनुहुन्न।
अन्त नि हुन्थ्यो मरिहाल्यो।
यसपालि पाइने भएन। तिमीहरूले ल्याएर दिएको थिएन भन्न लाउनु भएको थियो धन्य। फुस्किया त्यो कुरो। बाको बडी मसाज हुन्छ क्या?
यो नाक एकदम ध्वस्त छ क्या, सुत्नु नि।
बालाई एङ्गल एङ्गलमा अब मूर्ति दाइले होइन।
यस्तो।
यस। सो के भयो भन्दाखेरि हाम्रो दसैँ भयो, दसैँमा टिका लगाइएन हामीले। अनि त्यसपछि चाहिँ अब हामी निक्लिन लाग्यो, रमाइलो भइरहेछ। अनि त्यही हो, अरू त केही पनि छैन। आमालाई हेर्नु कस्तो लाग्छ, कस्तो लागिरहेछ, राम्रो लाग्छ? अनि अब हुँगी गइन्छ, त्यसपछि चाहिँ ए मनोहरी गइन्छ हाम्रो हजुरआमा, बुढी हजुरआमालाई भेट्न। त्यसपछि चाहिँ कलर सलर केही मिलाएको छैन, भर्खर रेडी भएको। अनि फोटो खिच्छौँ बाबा आमासँग, त्यहाँबाट बाइकमा सर गइन्छ। ऊ बाकोसँग बोल्दै हुनुहुन्छ फोनमा। अनि के भन्न मन लाग्छ अब?
अब के भन्ने र, अब सन्चो बिसन्चो थाहा गर्दै रह्यो कि।
अरू ठिक छ होइन? तान्नु तान्नु, ए कानको झऱ्यो हेलमेटमा, हेर्नु त कानको झरेछ एउटा हेलमेटमा। सो ल हामी अब भ्याइयो हाम्रो दसैँ कार्यक्रम, बाई बाई गरिदे। टिका छैन त्यही पनि अब बाइक स्टार्ट गर्ने टक्क लाएर बाइक उता राखेको छु। अनि त्यसपछि चाहिँ बहिनी र म स्याट उड्न पऱ्यो। अनि त्यही हो, रमाइलो छ जिन्दगी।
गयो दाइ।
ल आइयो मनोहरीतिर, पछाडि हाम्रो बुढा मामा हुनुहुन्छ, देख्नुभयो होला। मामा हेलो भनिदिनु। ल मामाले अब टिका हाम्रो घर भएन नि त, अब यहाँ लाइन्छ होला, यहाँ लाउनु केही हुन्न अरे बा आमालाई सोधेको। अनि ठिकै छ, अब चाहिँ टक्क यहाँ टिका लगाएर अनि बल्ल हाम्रो मामा घरतिर जाने। यहाँ तल को को छन् हेरौँ है त। नाक कस्तो बुझिए जस्तो भएको छ कि मेरो, फेरि सास फेर्न अलिक गाह्रो भयो जस्तो। ए बाख्रा काटी भ्याएको रमाइलो चलिरहेको छ होइन? ए ए ए ए ए ए
ए
के छ? खै खै ढोग्न पर्यो।
के हुने हो भगवान्, भाग्यमान भन्ने ओ यो त ताता।
They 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 power they त पहिला। ल मिठा पानी लुकाउन पर्यो, लुकाउनु लुकाउनु लुकाउनु।
राम राम ल्याएछौ माचौजी।
यहाँ त बुलेट कराए जस्तो कराएको छ है पङ्खा त। ए माइजू नमस्ते, के छ? पाठो ढलाएको क्या यहाँ?
खसी।
ए हो। सो ल फाइनल आइयो। माइजू पछाडि हेर्नु भएको छ। के छ माइजू त उज्याली भएर बस्नु भएको छ त। के छ? नमस्ते नमस्ते नमस्ते।
सन्चै छ। अहिले त टिका टाला पनि भएन हुन त।
के छ?
नमस्कार नाति नातिना, के छ?
हो बाले बल्ल बोल्नु।
कहाँ गएर घुमेर आएको?
अझै
आज खुब घुमेर आयो होइन? हिजो हामीलाई नपत्याइकन छलेर गयो होइन?
अझै ल हामीले बल्ल नास्ता गर्दै। के छ?
ठिक छ।
हो कति राम्रो, कति सध्य हुनुहुँदो रहेछ हाम्रो आमा।
हो,
आमाले हामीलाई दसैँमा टिका लगाइदिने अरे अब।
ल ल लगाइदिन्छु।
अरू के छ? हल्ले यत्रो सब खाने हो?
यो मैले खाने हो, तिमीले चबाउने हो।
ल यिनी पनि रहेछन्,
नमस्ते भन्नु नि तिमीले।
नमस्ते गर्नु।
रमाइलो छ त्यसो भए। ल यसो के के छ गफ लगाइदिनु न त, ल यो समातेर बोल्नु बोल्नु।
ल ल ल, म समातेर बोल्नु पऱ्यो।
हो त्यसरी बोल्नु।
आजको टुर कहाँ कहाँ के के
ल
अरू उता नि फर्काइदिउँ क्या?
गर्नुभयो भन।
नाइ नाइ आफ्नै फर्काउनु के, मैले फर्काउने काम गर्छु।
नमस्ते नमस्ते।
होइन यता फर्केर के, आफूतिर फर्काएर अब बोल्नु, बात गर्नु।
ए ल ल, अँ अँ ठिक छ।
ल घरकालाई के के भन्नु छ?
त्यसो भए टिको लाउने हो, त्यसो भए तिमीले गएर। ए मैले लगाइदिनु पऱ्यो।
यहाँ हजुरकालाई भनिदिनु के, ल के छ सब ठिक छ भनिदिनु न।
ए ल ठिक छ ठिक छ।
यहाँ मनोहरिया सबै ठिक छ?
यहाँ मामा कहाँ ठिक छ? छोरीहरूले के गरेका छौ?
नाति नातिना छोरीहरू के
छोरी ज्वाइँ नाति नातिना अरू के गर्दैछौ?
आएनौ? यहाँ टिको लगाइयो हामीले
टिका लाऊ कि लाएनौ?
टिको लगाइयो, त्यही भएर आएनौ।
बाले बोल्न मन लाग्यो है।
दिए त हुन्छ नि बालाई।
बाबाले टिको लाउनु भएन,
बाले ल बाले ल बा हाले दिनु त हल्का,
ल बालाई
हामीले रेकर्ड तोड्यो, हामी गएर टिको लगाइयो।
यता समाउनु यता समाउनु दिनु सुरुबाट ल सुरु स्टार्ट।
पाल्पा छोडेर सिंहजातिर गइयो, बाबाले मान्नु भएन, हामी सबै दाइहरूले मान्नु भएन, हामी गएर टिको लगाइयो।
दाइहरूले मान्नु होइन।
पुरानो रीतिरिवाज तोडियो, त्यसको लागि क्षमा चाहिन्छ दाजुभाइसित।
होइन, टिको लाउनलाई नलाउनेले क्षमा माग्ने होइन।
यता यता यता
हामीले पनि अब तोड्यो, दाजुभाइको मानिएन। अहिलेको युगमा धेरै
दाजुभाइकै मानिएन होइन,
फेरि यताउता
धेरै
दाजुभाइकै सल्लाहले त लाइयो नि, बहुमत।
परिन्छ।
सल्लाह लगाइयो, लाउनु त लगाइयो, सल्लाह लगाइयो, धेरै धेरैको सल्लाह भयो, तिनवटाको सहमत भइएन। त्यही पनि अहिलेको युगमा अब त्यस्तो त्यो सोचेर भएन, बार्दैन औँकिने, के कपडा फेर्ने गरिने, अब टिको बार्ने, पूजा गर्ने, बिहा गर्ने सबै कुरा हुने।
यसलाई पनि तोडौँ भनेर हामीले तोडियो।
ल, नियम तोड्ने
नियम तोडियो हामीले। अब दसैँ बच्चा पाउँदा पनि ल एक घरले बाटो अरू लाउनु हुन्छ, किन त बढो दियो नि त, टिको लाउनु भनेको त त्यो पनि तोड्नुपर्छ। ल फेरि बच्चा पाउँदा त बढो दिएर खुसी हो, खुसी हुनुपर्छ, खुसीको लागि त्यो पनि तोड्नुपर्छ। ल
हाम्रो बाको कुरामा लाइक हानिदिनु सबैले, लाइक हानिदिनु भन्नु चाहिँ राम्ररी।
ल हुन्छ हुन्छ, ल ल समात, ल भनौँ,
लाइक नानीलाई के गर्ने, फर्काइदिनु पर्यो। यो भिडियोमा लाइक हान्नु पर्यो भनिदिएर कराइदिनु त एकपालि।
ल ल ल ल लाइक हान्नुपर्छ सबैले।
नानीलाई
नानीले के खान्छ? भात पकाएर खान्छ।
मामाले यहाँ वाटर स्टोर गर्नु रहेछ। ओहो, यहाँबाट पानी यहाँ भाँडा धुने, यहाँबाट पानी यहाँ आउने, यहाँबाट यसरी बगेर सर्लक्कै
यो खेर जाने पानीको सदुपयोग गरेको बाबु।
सही गर्नु आएको रहेछ त।
यसरी गर्दाखेरि घर खाने तरकारी धेरै नगरे पनि
हजुर त किसान हुनुभएछ।
घर खानलाई चाहिँ तरकारी किनेर खान हुन्न भन्ने मेरो मान्यता।
के के रोप्नु भएको छ र यहाँ?
यहाँ त अहिले साग हो, उतापट्टि मुला छरेको छु। अनि त्यो टोनेलभित्र चाहिँ टमाटर लाउने योजना छ।
ए यहाँ तलपट्टि गङ्गाजी कालीगण्डकी बग्या हो, अनि त्यसपछि चाहिँ यहाँ हाम्रो गाउँ पनि देखिन्छ, यहाँ उतापट्टि बाटो देखिएको छ, त्यही हो हाम्रो मामा घर जाने बाटो। सो मामाले यहाँ उफ्री उफ्री खन्नु भएको छ। के छ, के भइरहेछ, के गरेको गयो, के छ तिम्रो हालखबर?
ठिकै छ,
राम्रो छ नि? तिमी त सधैँ भइछौ, कहाँ हुनु?
ल तेरो मोबाइल स्विच अफ त थियो नि,
आइयो?
मेरो त नखिच्ने यार, देखाउनु
अँ टिका लाग्यो, कहाँ लाउनु भयो?
कहाँ लास केटा टिका
त्यहाँ पनि भेटेको। ल आमा के छ,
के दैछ के न के
कस्तो लागिरहेछ?
के न के भयो बाबु।
सन्चो छैन?
सबै आउँदा रमाइलो लाग्छ।
हजुरलाई कहिले पनि सन्चो हुन्न, मैले 2 वर्ष 3 वर्ष अगाडि खिचेको नि सन्चो छैन भन्नु।
अहिले बढी भएको छ हो, अब आउँदा देखि नपाउनु बेर छैन।
त्यो अस्ति नै बढी भएको थियो, त्यो जे मनलाई अस्ति आउँदा यही पोजिसनमा नै भन्नुभएको थियो। सन्चो हुन्छ के, मिठा पानी खाएपछि शक्ति आउँछ।
अहिले बढी भएको छ कि बाबु।
मिठा पानी ल्याइदेऊ।
अनि
मिठा पानी खाएको?
अहिले खाएको
ए ल्याइस मिठा पानी।
अनि ल्याइदिनु पर्यो नि,
ए मिठा पानी
मिठा पानी,
अरूलाई भन्ने होइन नि त्यहाँ, भन्ने होइन अरूलाई मिठा पानी भनेर।
मिठा पानी त खा।
फेरि हजुरको शक्तिको स्रोत मिठा पानी भनेर नभन्नु होला नि, फेरि यहाँ थाहा पाउनु होला, यता यता थाहा पाउनुहुन्न।
हजुर थाहा नपाउने मैले।
सो यहाँ चाहिँ हाम्रो खाने कार्यक्रम चलिरहेछ। सो यो बिचरी के छ, आई लाइज आइज। सो हाम्रो बहिनी पनि आई, मलाई एकदम खुसी लाग्यो, बल्ल दसैँ आए जस्तो फिल भयो। यसले टिका लगाइ चाहिँ मलाई लाग्छ नि यो पापिष्ट। अब हामीले पनि लाउने एकैछिनपछि। हाम्रो बाले यहाँ कुक गर्दै हुनुहुन्छ। बा
दसैँ मनाउँदैछ, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ बल्ल चालु भएको छ यहाँ हाम्रो।
बल्ल मलाई रमाइलो लागिरहेछ है।
यहाँ सबै नाति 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 जमाउँदैछ।
अनि पोथी है नि, पोथी चाहिँ नि बर्खामा पनि
के छ यता हेर्नु त, रोक ल्याउ ल्याउ त, ल है रोक है, आऊ आऊ आऊ, आइ गोल। ल
मैले। ए ल ल नमस्ते नमस्ते।
ल मामा नमस्ते, के छ हालखबर?
थकाइ छ थकाइ छ।
थकै छ? हल्ला बाटोमा भेट भएको हेर्दै नजानु भयो कि?
म त यो नयाँ बाइक पर्यो, बाटो नयाँ।
अझै फोकस, हाइली फोकस, हाइली फोकस्ड हुनुभयो। यता के भइरहेछ? ए दिदी के छ?
हजुर हेलो।
नमस्ते। हल्ला हाम्रो भ्लग हेर्नुहुन्छ?
एकदम।
ल एउटा नाम भन्नु भिडियोको,
त्यो नाम त कहिले पढे
के को बारेमा, ल कुनै कन्टेन्ट भन्नु, के के देख्नुभयो?
एकचोटि उहाँ रौदी यिनको घर गएको मणिग्राम, त्यसपछि एक दिन उहाँ गएको है के अरे उता के मम्मीको बर्थडेको एउटा चाहिँ ऊ के यहाँ रानीमहल।
ए अरे वाह, त्यसो त सही सही। हाम्रो दिदी यहाँ टक्क आउनुभयो, रमाइलो भयो। बाटो कस्तो थियो?
ठिक थियो बाबु, कोही बिजोग कोही ठिक त्यस्तै
बिजोग थियो? ए ल हेर कति रमाइलो, कानभरि सुन हालेर झिमिक्क परेर।
भयो। के भयो अहिले? हेलो
ए ल यिनी त सधैँवाली आइछिन्, अर्की आइछ नबोल्ने हो।
हेलो
कता हजुर? खै देखाइदिनु त, देखाइदिनु बिनाजीको फोटो खै।
हजुर भिनाजुलाई ल अन क्यामेरा अन गर्नु त, एक मिनट क्यामेरा ल
एक मिनट, ल ल देखाइदिनु। ल राम्रो। ए मक्ख हेर्न कहिले फेरि।
भयो क्या नजिक खिच्ने होइन नि।
सो होइन साँझ भइसक्यो।
पऱ्यो राम्रो ठाउँमा
भन्नु के टिका लाउँदै भन्नु न।
म त बोल्दिनँ,
राम्रो ठाउँमा बिहा होस्, घरबार राम्रो होस् होइन भन्न खोजेको आशीर्वाद एकदम सुसम्पन्न चाहिँ नि भएर।
ए त्यस्तो बिहाको कुरा नगर्नु अहिले। अब पैसा कमाऊ, धनी भाउ।
राम्रो भाउ छोरी साह्रै गुन्टा छौ भरिपूर्ण भाउ छोरी।
अलि नजिक आउनु माइजू, नजिक आउनु के।
ए अलि नजिकबाट
जति पनि आइराखेको छ।
ल मामालाई पनि ढोग्नु पर्यो। माइजू यसो हात दिनु, हात दिए पनि केही हुन्न कि।
हजुर, मलाई त नमस्ते हो। होइन होइन, मलाई नमस्ते हो।
ल ल भात खान जान्छौँ हामी।
चल्दैन,
ए माइजू त यता केही हुन्न, राम्रै आछ।
नखिच्नु न।
ल माइजू खेल्नु।
हात हटाउनु त फेरि के छुची रहेछन् भन्छन् फेरि।
कसले भन्यो?
हो मामालाई पनि देखाइदिनु,
एकदम मैले यहाँ दक्षिणा तयारी गर्दा कि देखिन्छ कि मैले लुकाउनु खोजेँ।
मेरो देखा त। ए मामाको दक्षिणा देखिने भयो। अब आमा उता बाहिर गइहाल्नु भएछ। सो ल टिका पनि लगाइयो अनि रमाइलो भयो आज चाहिँ। अब भात खाएर हामी तलतिर झर्छौँ, राति भइसक्यो। गुड मर्निङ फ्रम हुगी है त। अहिले चाहिँ म हुगी आइसकेँ। हिजो राति आएको, मेरो नाक जमे जस्तो भएको छ कि, सो अलिक मजा आइरहेको छैन मलाई। मेरो नाक एकदम आज त अलिक विपत्तै भएको छ, के भएर पनि धुलोले पनि होला अनि चिसोले पनि होला। हिजो मनोरी मजा आयो अनि त्यसपछि चाहिँ अहिले राति राति हुगी आएको, पुरै बाइक साइक कता गयो यतै तर बाइक पुरै हिलो डुबिसकेको छ, खुट्टा सुट्टा सब फोहोर थियो, सब आएर धोएर अब नुहाउन चाहिँ आज चाहिँ हरिकाँसी गरियो धेरै पछि। अब चाहिँ अहिले एकैछिनपछि गण्डकीतिर गएर नुहाउनु पऱ्यो। अनि ठ्याक्क मेरो साइडमा को हुनुहुन्छ भन्दाखेरि मेरो मामाजी हुनुहुन्छ। के छ?
Hello, what's up? I'm cool. Good morning all. होइन, दसैँ भ्याइयो, दसैँ लाए जस्तो पनि भएन, तास पनि खेलिएन होइन, भान्जा भान्जीहरू आएछन्, अब घाँस काट्न गएर आइयो, ठिकै छ, रमाइलै छ। बाले टक्क सुर्ती मोल्दै हुनुहुन्छ होइन।
अनि एउटा कुरा ठ्याक्कै मैले भिडियो अहिले खिच्थिनँ, तर मलाई सानैका दिनहरू याद आयो कि फेरि त्यो दिन सम्झिन चाहन्न भने जस्तो क्या मलाई अहिले नि त।
ठिकै छ।
सो यहाँ एउटा गेडो थियो कि, एउटा गेडो, यो के भन्छ यसलाई, के भन्छ त यसलाई, रोती हो, रोतीको गेडो भन्छ कि।
रोटी
त्यही भएर त यहाँ त्यहाँ बसेको थिएँ म। अनि हाम्रो विवेक दाई हुनुहुन्थ्यो, मलाई म्याजिक सिकाउँदै हुनुहुन्थ्यो।
गोल गाडेर चाहिँ हामीलाई पेल्न पर्यो। अब त ख्याल गर।
अनि मलाई म्याजिक सिकाउँदै हुनुहुन्थ्यो यहाँ। त्यहाँबाट मैले पनि टक्क जान्ने भएर के म्याजिक थियो भन्दाखेरि यो कानबाट देखाइदिनु त, ल म्याजिक देखाउनुहुन्छ। त्यसपछि मैले
यो म्याजिक यताबाट यस्तो राख्ने, त्यहाँबाट यताबाट यस्तो निकाल्ने हो कि टक्क कामबाट।
अनि मैले के गरेँ भन्दाखेरि एउटा मात्रै थियो मसँग, मैले यही कानभित्र छिराइदिएँ कि, साला यता निक्लिँदै निक्लिँदैन, दिमाग खराब पापाजी होइन।
त्यहाँ फर्स्ट कानाभित्र बस्ला नि फेरि छिराउँदा।
कानाभित्र गएर त्यसपछि त ग्वालिङ गएर पिचकारीले फ्यास फ्यास पारेर तानिदियो कानको गेडो। मैले के के छिराएर टाउकामा काना भन्नु त।
के के छिराउँछु त सेना
अँ त्यहाँ अमिलो पेल्ने रे। अब त्यो पनि टक्क पेलौँ, सानैमा पेलेको मैले रियाक्टिङ भिडियो मैले देखाइसकेको छु, त्यही हो त्यो। फेरि ठुलो भएर पनि त्यही गर्नुपर्ने रहेछ। सो यो पछि फेरि मेरो आन्टीको छोरी हेलो भनिदेऊ, हेलो हेलो हेलो
उचाल्ने कोसिस गरेर भान्जाले।
भाइ यता हेर के छ, हेलो भन्दै।
हेलो।
बल्ल बोली, अघि बोली थिएँ नि।
यहाँ आउँदा तिमीसित गफ गर्छु भने कस्तो, यहाँ आउनु एकचोटि,
क्या बलियो के, यो त दुब्लाई छ के केटी।
यहाँ आउनु, यहाँ आउन, यहाँ हेर नि त, यहाँ आउनु के भएन, असर लाग्यो तिमीलाई।
ए भाइ तैँले के कमेन्ट गरेको, अलि राम्रो कमेन्ट गर। यसले हो त ओपी पोपी के के कमेन्ट गर्ने भाइ। ए बहिनी तिमीले पनि कमेन्ट गरेको थियौ होइन? अलराइट, सो यो चाहिँ रम्बा देवी मन्दिर भन्ने रहेछ। ए अरे रिसोर्ट, रम्बा रिसोर्ट भन्ने रहेछ। ठ्याक्कै के यहाँबाट माथितिर जाने भने मालुङ्गा पर्छ, अनि त्यसपछि यहाँबाट माथि जाने भने चाहिँ गलेङको त्यो गलेङ देखिया रहेछ। अनि त्यसपछि चाहिँ रमाइलो चलिरहेको रहेछ। सो हामी माथितिर जाऊँ, कस्तो छ मैले देखाएँ हजुरलाई। टेन्टहरू राख्ने यताउता राम्रो सिस्टम रहेछ। सो हेरौँ के छ है, म अरू कुरा अहिले भन्छु। सो मान्छेहरूले जज गर्दैछन् अहिले मलाई। ठ्याक्कै हेरौँ न,
यहाँ घाम पर्यो। सो यतापट्टि चाहिँ नाइट आउटको लागि राम्रो रहेछ भने यता चाहिँ खानपिनको लागि ओके रहेछ। सो हाम्रो साथीहरू भेट भएको छन्, माथि गएर म केटाहरूलाई देखाउँछु नि के छ भनेर। अनि हाम्रो साथी भन्थे नि त, यता हेर ल, हाम्रो विक्रान्त साथी भेट भएको छन्, कस्तो लागिरहेछ?
झकास।
यता हेर क्या, अब एकैछिन सान दिन्छन् कि फेरि।
रमाइलो गाउँ, आफ्नै गाउँ हो, आफ्नै गाउँमा त रमाइलो लागिहाल्छ नि।
सो यिनी पनि हाम्रै गाउँले परे अनि रमाइलो भइरहेछ। अब चाहिँ के छ, यो आमिलोलाई यो रस कसरी बनाउने भन्ने कुरा म देखाइदिन्छु है त। यसलाई यसरी काट्ने होइन, यसरी काटेर यो भाइको माध्यमबाट, भाइ देखाइदे हो, ल कसरी राख्ने राख्दे त है। सो ल
टक्क लाएर यसलाई निकाल्नु, टक्क लाएर यहाँ हाल्नु,
ल यहाँ हाल्ने। अब हालिसकेपछि के गर्ने, हाम्रो विवेक दाईको माध्यमबाट एकदम साइन्टिफिक टेक्नोलोजीबाट निचर्ने।
त्यहाँ हान थाल्ने। यहाँबाट यति राम्रो रस निक्लिन्छ।
निचरिसकेपछि यहाँबाट रस चुइन्छ मजाले। यो रस चुइएको रस।
अनि रसलाई यसरी खाने हो, यस्तो गर्ने।
ल है ल है, अहै, चाइट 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 चाइट। ल हाम्रो जज साहब यसो तिनीहरूलाई आदेश दिनु त। अब त्यो निचरेको रस भन्थे नि हो, त्यसलाई यहाँ मस्त तताइदिने हो। अब यसलाई पकाएको पकाइ पकाएको पकाइ गरेपछि चुक बन्छ। अब कसरी बन्छ म देखाउँछु, साँझ भयो भने देखिन्न, रातिमा देखिन्छ। ल सो अनि पानी पर्न लाग्छ, भोलि निक्लिने हो। यस्तै छ। कस्तो लागिरहेछ? डरलाग्दी भइरहेछिस्। सो यो नयाँ मेम्बर आएको छन्। के गरेछ यसले? ए विज्ञप्ति
राम्री भऊ न, राम्रो गर।
गीताञ्जली लाज मर्दैन। ओ के छ के छ म्याम? यो यस। ए मैया के छ?
हजुर, मेरो त के हुनु छ र।
खै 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 पक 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 पके कणेलो पके कणेलो पके कणेलो पके कणेलो in the house, come on. पक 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 पके कणेलो पके कणेलो।
कस्तो लागिरहेछ भाइ?
धेरै नराम्रो।
किन भिज्यो? डर भिज्यो? मुकुरी खै के भयो?
बुकुरी
भिज्यौ? मामा घर गएर भिजेर आयौ?
अब लड्छ क्या यो?
मम्मी कस्तो लाग्छ? कति भिज्नु भयो मम्मी खै?
रमाइलो लागिरहेछ। यता उता उता एकदम फ्यान्टास्टिक।
गीतान्टी कस्तो लागिरहेछ? छिटो। ओ ये अङ्कल कस्तो? अङ्कल दर्शनहरूलाई दर्शन गर्ने बिर्सेँ जस्तो लाग्यो मलाई। ल ठिक छ नि सब? ए ल ए ल ल ल सब।
हाम्रो गीताञ्जलीलाई
गीताञ्जली यता।
सो यहाँ देखाउ त। सो मैले भनेको थिएँ नि त, यता बोल। सो मैले अस्तिको भ्लगमा मैले भनेको थिएँ एउटा आन्टी काठमाडौँको छुट्नु छ भनेर। सो
म पानीमा भिज्दै आएको गाइस।
ओ ये ऱ्याप हो क्या? ऱ्यापर ऱ्यापर आन्टी।
अङ्कल, हाम्रो अङ्कललाई देखाइदियो अलि मरक मरक हल्ला न कम्मर। यस हाम्रो मेरो अवस्था।
होसले काम गर्न
सो घर जाने भनेको थिएँ, पुरा पानी परेर है केही गर्न पाइएन, मजै आएन। अब यो पानी कहिले बिसाउँछ अनि घर जाने भनेको। त्यसपछि चुक हेर्ने हजुरहरूले, हिजो चुक निकाल्यो नि त हामीले। सो यो चुक छ यहाँ होइन, पुरा
यिनी हुन् अल्पन नुब्रा अल्पन।
छोड हात छोड गीता aunty, hello
Hello guys, hello, welcome to brand new vlog.
डबन।
नमस्कार guys, welcome to brand new vlog of Vigyan
So पानी बिसाउला भनेको अब बिसाउन लाए जस्तो त गर्यो। पापाजी यहाँ दङ्गा पर बस्नु भएको छ। सो के भयो भन्दाखेरि पानी बिसाउने जस्तो मैले देखिनँ, त्यही भएर चाहिँ हामी अब पानी पानीमा हिँडिन्छ जस्तो नचल्ने एकैछिन बोल्न। अनि त्यसपछि चाहिँ पानी पानीमा हिँड्नु पर्ला जस्तो म फिल गर्दैछु।
काम त हुन।
लामा पानी बिसाउन लाए जस्तो पनि गर्छ, परे जस्तो पनि
हजुर
नमस्ते,
गर्छ होइन।
गर
ल राम्रै बस्नु, राम्रै
राम्ररी बस्ने त बसिन्थ्यो, जानेलाई त पानी आयो के भाइ कसरी यो चाहिँ भयो।
नमस्ते।
केही हुनु, म गएपछि राम्रै गएँ भनेर फोन गर्छु।
त्यहाँ पुग्ने बेला नि तर यसरी पनि त्यो गौडा
ए ल ल म फोन गरिदिउँ ल।
हामी कटेम हुनुपर्ने भयो।
यस्तो दुःख गरेकोलाई लाइक गरिदिनु भनिदिनु।
लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला,
ल फुच्ची हाम्रो आन्टी, ल आन्टी काठमाडौँबाट विशेष आउनुभयो, राम्ररी जानु होला।
लाइक गरिदिनु भन्नु न। हजुर ल बाबु, अब एक आजको दिन बस्न पाए हुन्थ्यो भने थिएँ कि र अब तिमीहरू जाने भयो।
अनि हाम्रो भिडियो हेरिरहेको छ कि नै
एकदम हेरेको छु। नमस्ते।
अरू?
केटा भोलि पर्सि हेर्दा आफ्नो भ्लग हेर्दा आफैले गर्ला।
ल अमृत एकदम रेडी अवस्थामा छन्, बहिनी पनि रेडी। मोजा नला यार,
यो तल ठुलो भएको
भाइलाई के भन्नु, छरपटा छन् भाइ। सामान सब रेडी छ। म चाहिँ अब जुत्ता लाउने हो, अरू केही पनि छैन कतिले यत्तिकै जाने। यो इलास्टिक हुन्छ क्या बाइकलाई, सो चिप्लो हुन्छ पक्कै पनि।
हुन्छ के तल
भाइ राम्रो बस, लाइक गर।
Like, subscribe, share, comment down below.
बेबी दिदी के छ हालखबर? सब प्लान हाम्रो बेबी दिदीको पानी पानीमा भाग्ने भनेर।
हालखबर केही छैन,
बेबी दिदीलाई हतार भयो अरे काममा जान होइन?
त्यही भएर एकदम हतार भयो मलाई, काममा नगई नहुने भयो, त्यही भएर हिँड्न लागेको। अब पानी त अब आइतबारसम्म आउने है छ के अरे, अब के गर्ने, यस्तै छ। नेपाल सरकारको जागिर खाएपछि काममा जानै पर्यो।
यता बिजोग भएछ। ल आमालाई आशीर्वाद दिँदै मन्त्र फुक्नु।
आशीर्वाद त आशीर्वादै थियो, पानीले गर्नु गरायो के भाइ।
ल।
ल।
ल, हाम्रो गीता आन्टीले खिच्दै भयो के पानीले पुरै भिज्छ, पैसा नदिनु न हजुरले। कति हिँड्छ हेर्ने। अघि यिनीहरू यसले र यसले मेरो ढाड मसाएर दिएको थिएँ, खुट्टा मसाएर दिएको थिएँ, यिनीहरूलाई यसो हल्का पैसा 10 अझ जाने बेला बार्गेनिङ हुन्न यहाँ।
10-10 रुपियाँ चाहिन्छ। 10-10 हो है, 10-10।
ल 5 रुपियाँ तँलाई। नमस्ते गर, नमस्ते।
टिका लाउँ।
भाइले पनि 5 रुपियाँ। नमस्ते। होइन त्यति हो भाइ, अब भएको सम्पत्ति त्यही हो। अरू बचेको चाहिँ आमालाई मैले दिन भनेको छु, त्यही दिने। पापाजी ल हामी हिँडेको, के छ के भनाइ छ लास्ट?
यस्ता पानी के जान्छौ खै?
ल हामी बसेको त्यसो भए, हामी बस्यौँ। ल पापाजी ए धनी धनी म्यानिस
पापाजीले नि पैसा ल ल ओहो बाल
आमाले दिनुभयो। औ हामीलाई ब्याङ्कमा डिपोजिट गरिदिनु होला।
टोपी लाउ के यो दाइलाई यस
गीताञ्जली हेर्नु यसो
हेर।
रागे राम भैया।
यसो बहिनी
अमृत टिका
पापाजी यो मलाई पर्यो यो नराम्रो प्लास्टिक।
ल
नराम्रो छैन, झन् ठुलो भनेर
अमृतले झन् बिजोग आइछ, अमृत बिजोग आइछ तिमी त।
ल ल लगाइदिनु।
चप्पलै लगाइदिए पापा ज्यारो
के छ
टिका जति भत्कियो मेरो। हजुर
बाबाजी नयाँ जुत्ता हस्तान्तरण।
जुत्ता यही छोटो चप्पल लाएर जाने अरे। फटाल्नु त यसलाई,
म घर जाने हो।
यसलाई फटालिदिनु।
कस्तो लागिरहेछ?
नमस्कार। राम्रो राम्रो लाग्छ बाबु, राम्रो लाग्छ
सन्चै हुनुहुन्छ?
मलाई।
मैले गाली गर्छु।
सन्चै।
के छ भन्दाखेरि टक्क आइयो हामी यो ओह्रालो बाटो है। आज टेस्ट हुन्छ क्या हाम्रो असली राइडिङ। यही हो भ्यू हेर्नु पुरा होइन, पुरा आँट लाग्दछ, पानी परिरहेछ, गोप्रो पुरै भिजिएको छ, त्यही पनि सर यहाँ आएर खिचेँ। भाइ आउँदैछ तल कुर्दैछौँ। बहिनी कस्तो लाग्छ, डर लाग्छ कि नै?
अलिअलि।
सो बहिनीको भरोसा कडा छ है बिचरा, जे भए पनि हामी फाल्दिने। ल अब चाहिँ कति बज्यो, 2:10 20 2:30 है कति भएको छ। सिधै भैरवाको यात्रा हो। अनि बाटो सब देख्नु भएको छ। अब गाह्रो भनेको छैन, लगभग मालुङ्गाबाट झर्ने अस्तिको बाटो नै हो लगभग। अनि पानीले गर्दा अलिअलि चिप्लिने हो सम्भावना, नत्र हाइवे कटिसकेपछि पानीले रोक्दैन, राइडरहरूलाई कसैले पनि रोक्न सक्दैन होइन। ल किप वाचिङ। अनि त्यसपछि चाहिँ भ्लग एन्ड गर्छु मैले। अब चाहिँ छिटै भ्लग हुन्छ। Thanks for watching. यो भ्लग सिरिज हजुरले दिलदेखि हेर्नुभयो, so thank you so much. अनि लभ you my subscribers. भाइहरू कति बेला आउँदैछन् त्यति बेलासम्म बोल्दैछु। सो एकदम गाह्रो छ यार, पुल एकदम खतरा भएर छ। अनि भाइ आउँदैछ पछाडि, बेबी दिदी 15 पालि रोक्नु झर्ने रोक्नु झर्ने भइरहेछ। बहिनीको यहाँ हौसा उडेको छ। सो समाइदियो त एकैछिन। त्यो खोला बढेछ पुरा होइन, पुल त्यहाँ छ। अनि बाटो राम्रो समय बाटो देखाइदियो। यो त्यही बाटो अस्ति नै मालुङ्गा आएको वाला। अनि खोला एकदम बिजोग छ। खै मेरो अनुहार पनि देखाइदियो, मलाई एकदम डर लाग्यो जस्तो फिल भएको छ। अब लास्ट खाल्टो यही हो, अब यो खाल्टो कति गहिरो छ थाहा छैन। अनि भाइहरू आउँदैछन्। अब पुल कटेपछि त हाइवे आउँछ, हाइवे आइसकेपछि त्यति गाह्रो हुँदैन। सो ठिक छ, मान्छेहरूले हेर्दैछन्। ल अब चाहिँ यति हो, गाह्रो बाटो मैले हालिनँ किनभने पानी पनि परेको थियो अनि गर्न पनि सक्दिनँ भनेर। अनि पानी पचास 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 छ गोप्रोमा नि, हार्ट एट्याक आउला जस्तो भयो, मलाई डर लाग्यो। ल अब बन्द गरेँ है मैले गोप्रो। उता भाइलाई आएको देखाइदिन्छु, भाइलाई देखाएर। भाइहरू चाहिँ फसेछन् कि होइन? पचास पचास फसेछ गोप्रोमा पानी।
भोलि पानी गएको
त्यसो न बन्द कर त्यसो।
गर्दै।
यो बाटो देख 25 न।
भाइहरू आए मेरो पछाडि, मलाई एउटा गीत गाउन मन लाग्यो। मैं यकी हूँ तेरे साथ ही रहूँगा, तेरा होके तेरा बनके, तुम हो तो मैं हूँ, रहनी जरूरत तेरी चाहे बोला या ना। हैट, यस्तो पनि गाउँछु कसैले, म त हाल्दिनँ यो। बाहिर आउँदैछन्, गोप्रो पुरा भिजिदियो मजाले। ए बेबी दिदीले पो चलाएको रहेछ र। ए रोक्नु रोक्नु, हेलो गरिदिनु।
हेलो हाई, मजा आहा।
भाइ त उभिरहेको छ बेबी दिदी आफ्नो फर्ममा।
यो पो बल्ल भोल भोल के बनाउने
हिलो पचास पुचुप के भयो भन्दाखेरि अब हिँड्न लागेको, पानी त यस्तै हो, त्यो अस्तिको सबभन्दा गाह्रो पुल भन्थ्यो नि त कटाइयो। अब चाहिँ बेबी दिदीहरू छुट्टिनुहुन्छ, किनभने हामी भैरव पनि मध्य के अरे हाम्रो बेबी दिदी अब माथिसम्म त छुट्टिन्नौँ, हाइवेबाट छुट्टिन सक्छौँ।
ए यहाँ मालुङ्गासम्म त हिँड्छ,
सो रमाइलो भयो।
हाइवेबाट छुट्टी।
ल बेबी दिदी यहाँ धोइदिँदै हुनुहुन्छ। के छ अमृत, कतिको मजा आछ?
मजा आयो।
मजा आछ, एकदम मजा आछ।
बेबी दिदी
यही हो मजा भनेको, यही हो के।
रियल एक्सपिरियन्स हामीले गऱ्यौँ यार, केही गाह्रो भयो भने त्यस्तो टेन्सन। मम्मीलाई फोन गर्दै उता भित्र उहाँ गएर फोन गर्दै, अनि के लभिङ बहुत थकाइ लाग्छ, बहिनीको झोला बोक्दै थिएँ मैले।
के
अमृत ओके छ नि? के भयो यहाँ लेन्समा? सो ल
मालुङ्गाको पुल तरियो।
यता हेरेर गर न, गर्न। सो मैले खोजेको जस्तै, मैले रोजेको जस्तै, सो मैले होइन यो भ्यू देखेर म एकदम तर्सेँ के। अनि त्यसपछि उतैबाट म कति बेला कहाँबाट यो ठाउँ आउँछ र हेरौँला भनेको थिएँ। एउटा एकदम मिठो पोइन्ट छ कि जहाँबाट सबै देखिन्छ कि। अनि के भयो भन्दाखेरि मेरो हात हेर्नु कठेङ्रिएँ म, अब गएर कहाँ कफी पाउँछ, कफी खानु पर्यो। त्यसपछि चाहिँ सिधै बुटोल बाटोमा पहिरो त रहेछ, भाँसिएको हुन्छ नि त भेलको पानी, त्यो पानीहरू चाहिँ आएर रहेछ होइन। अनि त्यसपछि चाहिँ हामी त्यही पनि कट्दै कट्दै आइयो है, हामी एकदम खतरा राइडर। अनि त्यसपछि चाहिँ not a good decision to come होइन यस्तो टाइममा पनि, बट we did it भनौँ न, भगवान्को कृपाले। मलाई फेरि त्यो भगवान्ले अलिक माया गर्नुहुन्छ कि। अनि त्यसपछि चाहिँ नि राम्रो छ, एकदम सेफ तरिकाले आइयो। अब तानसिन आउनलाई सिर्फ 5 किलोमिटर्स माइट बी। अनि त्यसपछि चाहिँ त्यहाँबाट तल झरिन्छ। अनि केही पनि खास छैन, अलिक भोक लागे जस्तो फिल भइरहेछ। 5 बजे होला सायद। मम्मीलाई फोन गर्नुपर्छ कि नै गर्दै गर्दै मम्मीलाई फोन गर्दै, अनि त्यसपछि चाहिँ नि बाबालाई गर्दै, बाबालाई फोन गरेर कुखुराको रस पकाएर खाने हो, मलाई जाडो भएको छ, मेरो हात यस्तो भएको छ। मम्मीलाई भनेर हुँदैन, आज मम्मीको व्रत, त्यही पनि मम्मीलाई पकाउनु भन्ने मम्मी। अनि त्यसपछि चाहिँ नि मलाई एकदम मजा आएको छ क्या। लुक एट the view, के चाहियो र योभन्दा बढी। एकदम लाइफमा फर्स्ट टाइम यस्तो रिस्क टेक गरेर एडभेन्चरस। मम्मीलाई गर्दै बाबालाई गर्दै दुइटालाई गर्दै, अनि त्यसपछि चाहिँ नि हेलो अरे त्यसै। अनि त्यसपछि चाहिँ नि के भयो भन्दाखेरि उतातिर पानी पर्या रहन्छ है, यतातिर पुरै कुहिरोले ढाकेर अँध्यारोमा केही नदेखेर। अनि हेलमेटको चाहिँ हेलमेटको वाइपर पनि घरि माथि गर्ने घरि तल गर्ने गर्दै आएँ। अनि त्यसपछि चाहिँ हेलमेट के अरे चस्मा लाउने अनि कालोदेखि सबै ढाक्ने रहेछ। अनि अरू त केही पनि छैन, सब ठिक छ। एकदम मेरो कन्फिडेन्ट बुस्ट भएको छ। यस्तो कठिन बाटोमा चलाउन पाउँदाखेरि निकै रमाइलो लागिरहेछ। मलाई एकदम सुसु आइरहेछ, तर यहाँ एकदम लड्नु न
हेलो, हामी पाल्पा आयौँ है।
हेलो,
सानो सानो
कहाँ आयो?
मम्मी
कहाँ
मम्मी यहाँ बाटामा पहिरो गएछ, यहाँ रामदिथिम पहिरो गएर धन्नै हामीलाई हानेन, धन्नै रोकेँ मैले ब्रेक हानेर। अब यहीँ रोक्न पर्ने, अब के गर्ने?
ल तिम्रो खबर छैन?
पानी परेर यहाँ हात साथ सुन्निएर यहाँ मान्छेको नाक पनि जमेर सब बिजोग भएको छ यार, के गर्ने अब?
आज किन हिँड्नु परेको थियो तिमीहरू आज?
अब के गर्ने त हजुरले? अब हिजो आइज आउँछु भन्दा हजुर नाटक पार्नु भएको थियो नि, देख्नु अनि फल भोग्नु भएको छ नि हजुरले।
ल अहिलेसम्म मैले आज पनि दसौँ बनाइदिउँ, यहाँ आउने हो त्यो
भयो भयो, यस्तै यस्तै गरेर हो कि अलि हामीलाई दुःख दिने खालि।
मुर्गी फसेर दिउँला अहिले स्याहार्ने हो त अब।
अब के गर्ने भन्दाखेरि टक्क कुखुरो लिएर आउने, मस्त झोल बनाइदिने। यहाँ हात सात कठ्याङ्ग्रिया छ, म यहाँ तानसिन आउन लागिसकेँ। अब टक्क लाएर रमाइलो हुन भइसक्यो।
जाला पोतिन्न मैले त्यहाँ राम्ररी आइजाको सिद्ध बाबाबाट यता आएपछि बल्ल फोन गर।
अब हजुर टक्क लाएर गएर मस्त कुखुरो 1 किलो बनाइदिनु मजाले, एउटा झोल बनाइदिनु, एउटा भुटेर मस्त है।
मेरो आज सोमबार हो, केही जात बनाउने होइन मैले।
अहिले फर्किन्छु म यहीँबाट, छिटो बनाइदिनु नि। सो एभ्रिथिङ is all set है, एकदम रमाइलो आइरहेछ। अब बाबालाई फोन गरेर, बाबा हामी आउँदैछ, बाबालाई थाहा नै छैन केही पनि। अनि ल thanks for watching. कस्तो लाग्यो मेरो दसैँ सिरिज? किप लभिङ है, किप सपोर्टिङ। अनि एउटा कुरा दुःख लाग्छ म, त्यो चाहिँ अर्को भ्लगमा हजुरलाई म गाली गर्नेवाला छु। सो त्यो भ्लग गाली मेरो सुनिसक्नुहुन्छ होला सायद, त्यो गाली मैले हल्ला गर्न छ। सो टिका पनि बगाएर हिँड्छ मेरो, कस्तो हेन्सी है म। अन्त त्यसपछि चाहिँ म जान्छु, मलाई एकदम जाडो भइरहेछ, रुवा लगाइरहेछ। उहाँ घरमा सबैलाई रुवा लाग्दाखेरि पनि लाग्थेन, यहाँ आएको त भेट्यो मलाई रुवाले, धुलोले पनि हो कि। अनि घर जान्छु अब, मस्त एक दिन सुत्छु, त्यसपछि एडिट हान्ने हो। ल thanks for watching, keep loving. अनि आजको भ्लगलाई यहीँ एन्ड गरेँ, यो सबै सिरिजलाई यहीँ एन्ड गरेँ। कस्तो लाग्यो त तपाईँलाई मेरो भ्लग? सुझाव सल्लाह नदिनु, ए दिनु होला। अनि त्यसपछि चाहिँ त्यही हो ल।